पर्खिनु कतिको आवश्यक रहेछ?
त्यही हो, पर्खाइ नै सफलताको अर्को एउटा बाटो हो होइन। सबै कुरा आजको भोलि हुँदैन होइन।
हजुर।
अनि फेरि मलाई सफलता मिल्छ भनेर घरमा सुतेर पनि हुँदैन होइन।
हजुर। हजुर।
मैले सफलता खोज्छु, मैले एक दिन न एक दिन पालो पाउँछु भनेर म मजाले घरमा सुतेर पनि त सफलता पाउँदैन नि त होइन।
पाइँदैन, पाइँदैन।
काम त गर्नु पऱ्यो नि त, दिइरहनु पऱ्यो नि त, गीतहरू त दिइरहनु पऱ्यो।
एकदमै।
मेरो जस्तो गीत सङ्गीतको काम छ भने त गीत दिइरहनु पऱ्यो नि। कुन गीत चल्छ मलाई पनि थाहा छैन। अडियन्स दर्शककै हातमा छ कि उहाँहरूले कुन गीतलाई मन पराइदिने, माया गरिदिने।
हजुर।
त्यही भएर हामीले त फरक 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 तरिकाले दिने हो नि त। गरियो त, विष्णु माईसँग काम गरियो होइन, ऊ बेला 40,000 दिएर पनि काम गरियो, पछि 1 लाख रुपियाँ दिएर पनि गीत गाइयो दिदीसँग।
हजुरले पनि गर्नुभयो?
छ त मेरो लगभग कति लगभग 1.3 मिलियन समथिङ कति कति पुग्न ला पिरतीले जोगी बनायो हिजो हामीसँग हुँदा दुःख साडी त्यो विष्णु माईसँग कति लगानी गरेर गरेको गीत छ त्यो। सोलो गीत गरेको थिएँ त्यति बेला, त्यो सोलो टाइपको गीतहरू चल्थ्यो क्या त्यति बेला, त्यो राम्रै चलेको थियो। अब म त आफू चले नचले तर गीत चाहिँ चलाएको थियो त्यति बेला त्यो। फेरि पनि विष्णु माई दिदीसँग अर्को गीत गर्नुपर्छ भनेर कता कताबाट पैसा मेहनत साथीभाइहरूसँग जोडेर फेरि 1 लाख रुपियाँ दिएर गाइयो। अनि फेरि दिदीको मूल्य बढ्दै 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 कहाँ पुग्यो कहाँ पुग्यो अहिले अब फेरि गाउनै नसक्ने अवस्थामा भइसकेको छ होइन।
हजुर।
उहाँसँग गरियो। अब इन्डस्ट्रीका सबै कलाकारहरूसँग काम भएको छ नि मेरो त, सबैसँग गरेको छु मैले।
है।